नमस्कार दर्शकबिन, कार्यक्रम मेरो देश मेरो सङ्गीतमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। सिर्जना र सर्जकप्रतिको सम्मानसहित हामी कार्यक्रमका हरेक श्रृङ्खलाहरूमा सङ्गीतका माध्यमबाट आपसमा सद्भाव बाँड्ने गर्दछौँ। आजको श्रृङ्खलामा हामीसँग नेपाली गीत सङ्गीतको क्षेत्रमा आफ्नो छुट्टै पहिचान र व्यक्तित्व बनाइसक्नुभएका एकजना वरिष्ठ गायक तथा सङ्गीतकार कन्हैया सिंह परियार हुनुहुन्छ। उहाँसँग बसेर हामी नेपाली गीत सङ्गीतका बारेमा चर्चा गर्नेछौँ र उहाँको व्यक्तित्वबारे पनि थप केही कुराहरू जान्ने र बुझ्ने प्रयास गर्नेछौँ। दर्शकबिन, तपाईँको आफ्नै टेलिभिजन नेपाल टेलिभिजनको साथमा रहनुहोला।
तिम्रो त्यो रूप रङ्ग बारेवा, तिम्रो त्यो जिउडाल बारेवा, मार्यो लो मार्यो भुतुक्कै पार्यो, मार्यो लो मार्यो भुतुक्कै पार्यो, दन्ते मोहनी लाएरै छाड्यो, मुटुमा पीडा भए पनि कहिलेकाहीँ हाँसिदिन्छु।
जसलाई पारिवारिक माहौल र बाल्यकालदेखिकै सङ्गीतप्रतिको मोहले आज एक स्थापित गायक तथा सङ्गीतकारका रूपमा परिचित गराएको छ। हरेक मानिसको व्यक्तित्व र पहिचानका बेग्ला बेग्लै सङ्घर्षका कथा र अनुभवहरू हुन्छन्, जुन निरन्तरको साधना र क्रियाशीलताले मात्र हर कोहीलाई सफलता प्राप्त हुने गर्दछ।
नेपालगञ्ज बजारैमा, नेपालगञ्ज बजारैमा, घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो, ऐतिहासिक नगरीमा बागेश्वरी, ऐतिहासिक नगरीमा बागेश्वरी, नेपालीलाई यो ठाउँ रमाइलो, लै लै नेपालीलाई यो ठाउँ रमाइलो, नेपालगञ्ज बजारैमा।
पिता गोपाल सिंह परियार र माता टिकामाई देवी परिवारका पाँच सन्तान मध्येका कान्छो सुपुत्र कन्हैया सिंह परियारको जन्म विक्रमसम्म 2028 साल श्रावण 28 गते बाँके जिल्ला नेपालगञ्जको घरबारी टोलमा भएको हो। विक्रमसम्म 2047 सालदेखि 2052 सालसम्म प्रगतिशील गीत सङ्गीतको क्षेत्रमा क्रियाशील रहँदै सामना परिवारको अभियानमा समेत आबद्ध भएर 2055 सालमा रेडियो नेपालमा आधुनिक सङ्गीतमा स्वर परीक्षा उत्तीर्ण गरी साङ्गीतिक क्षेत्रलाई नै आफ्नो व्यावसायिकता बनाउनुभएका कन्हैया सिंह परिवारका करिब 300को सङ्ख्यामा गीतहरू रेकर्ड भइसकेका छन्।
तिमीले भुल्न सके पनि मैले भुल्न सकिन भो, तिमीले भुल्न सके पनि मैले भुल्न सकिन भो, भमरा झैँ छानी छानी फुलमा डुल्न सकिन भो, भमरा झैँ छानी छानी फुलमा डुल्न सकिन भो, बैगुनीको मायाले धुरु धुरु रुने बनायो, बैगुनीको मायाले धुरु धुरु रुने बनायो, चढेर हेर हिमाल त्यो चढ्न तिमी सक्छौ,
जीवनको गोरेटो, ध्रुवतारा, जङ्गली मान्छे, अहङ्कार जस्ता आधा दर्जनभन्दा बढी नेपाली चलचित्रमा आफ्नो सङ्गीत तथा गायन प्रस्तुत गरिसक्नुभएका कन्हैया सिंह परियारका नेपालगञ्ज बजारैमा, तिम्रो साथ, अपेक्षा, पिरतीको फूल, आलाप आदि गीती एल्बमहरूका थुप्रै गीतहरू चर्चित र लोकप्रिय बनिसकेका छन्। जसमध्ये तिमीले भुल्न सके पनि, आँसुको मूल्य सोध, मनहुनेको माया, चढेर हेर हिमाल त्यो आदि हुन्, जसले सर्वोत्कृष्ट गायक तथा सङ्गीतकारका रूपमा थुप्रै सम्मान र अवार्डहरू समेत प्राप्त गरेर नेपालको आधुनिक सङ्गीतमा आफ्नो छुट्टै व्यक्तित्व र पहिचान निर्माण गरिसक्नु भएको छ। नेपालको आधुनिक सङ्गीतको विकासमा पुर्याएको यो सिर्जनात्मक कर्म र योगदानलाई नेपाली सङ्गीत क्षेत्रले सधैँ सम्मान र स्मरण गरिरहनेछ।
लडेर हेर युद्ध त्यो, लडेर हेर युद्ध त्यो, जित्न तिमी सक्छौ।
स्वागत छ कार्यक्रम मेरो देश मेरो सङ्गीतमा यहाँलाई।
धन्यवाद सुवर्ण हमाल भाइ।
हुन त सङ्गीतप्रतिको रुचि त आम मानिसमा हुन्छ नै, त्यो बाल्यकालमा परिवारमा साङ्गीतिक माहौल चाहिँ कस्तो थियो र अहिले कसरी स्मरण गर्नुहुन्छ त्यो बाल्यकाललाई?
मेरो ब्याकग्राउन्ड पनि एउटा फेमिलियर पनि एउटा चाहिँ गीत सङ्गीतमा आबद्ध भएको हुनाले म यो क्षेत्रमा प्रभावित भएँ। खासमा अब मेरो साइला बाजे हुनुहुन्थ्यो कालु सिंह परियार, उहाँ चाहिँ एकदमै राम्रो बाँसुरी र त्यहाँको चाहिँ मुस्लिम बाजा तासा बजाउनुहुन्थ्यो र त्यसै क्रममा उहाँको चाहिँ प्रसिद्धता धेरै थियो होइन, लोकप्रियता। र राजा महेन्द्र पनि त्यो क्षेत्रमा भिजिट गर्ने बेला उहाँको चाहिँ उहाँलाई बोलाएर चाहिँ उहाँको कला चाहिँ अवलोकन गर्नुहुन्थ्यो। र त्यस्तै मेरो चाहिँ माइला दाजु सुरेश सिंह परियार पनि उहाँसँग मैले गिटार सिकेँ, गायन पनि सिकेँ उहाँबाट। त्यस्तै दुर्गेश सिंह परियार हुनुहुन्छ, उहाँबाट मैले चाहिँ उहाँहरू म्युजिक इन्डस्ट्रीमा भारतीय के अरे बलिउडको म्युजिक इन्डस्ट्रीमा उहाँले चाहिँ म्युजिसियनको रूपमा काम गर्नुहुन्थ्यो। र यो सबै अब भनौँ न ब्याकग्राउन्डले गर्दा प्रभावित भनौँ न उहाँहरूको चाहिँ मप्रति एउटा चाहिँ उहाँले जुन लाग्नुभएको चिज देखेर कला सङ्गीतमा म पनि आकर्षण भएँ दाजुहरूको होइन बाजेहरूको। त्यही फलस्वरूप म अब डोरिँदै जाँदाखेरि आजसम्म यहाँ छु। उहाँहरूको पनि भनौँ न उहाँहरूको प्रेरणाको स्रोत त्यो पनि हो। र पछिल्लो चरणमा त्यसपछि प्रेम प्रकाश मल्ल अनि महेन्द्र हमाल बुवा मेरै घरकै नजिक हुनुहुन्छ उहाँहरू होइन। प्रेम प्रकाश मल्ल पनि नेपालगञ्ज मा छ उहाँको घर र उहाँहरूको गायन सङ्गीतबाट पनि प्रभावित भएर म यो क्षेत्रमा भनौँ न क्रियाशील भइरहेको छु।
त्यो सुरुवाती कालखण्डलाई आफ्नो चाहिँ जीवनको एउटा साङ्गीतिक माहौल बन्दै थियो, त्यति बेलाको सन्दर्भलाई अहिले कसरी स्मरण गर्नुहुन्छ?
त्यति बेलाको परिवेश सम्झिँदाखेरि नेपालगञ्ज क्षेत्र भनेको एकदम भारतीय संस्कृति र भनौँ न सिमाना जोडेको क्षेत्र पनि भएको कारणले गर्दा एकदमै हिन्दी गीत सङ्गीतहरू चलचित्रको गीतहरू एकदमै त्यहाँ चाहिँ प्रभाव थियो त्यसमा। त्यहाँको नेपाली, हामी नेपालीहरूले पनि अब चाहिँ नेपाली गीत भन्दा पनि हिन्दी गीतहरू बढी सुन्थ्यौँ, गाउँथ्यौँ। तर पछि चाहिँ अब बुझ्दै जाँदा गर्दै जाँदा आखिर हामीले हाम्रै संस्कृति, हाम्रै गीत सङ्गीतलाई माया गर्नुपर्दो रहेछ भन्ने मभित्र पनि एउटा भावना भनौँ न जागृत भयो। त्यसपछि मैले चाहिँ त्यो भावनालाई समेटेर जब म काठमाडौँ आइसकेपछि 2054 सालमा र त्यसपछि 55 सालमा मैले चाहिँ आधुनिक गायनतर्फ रेडियो नेपालमा भोइस टेस्ट पास गरेँ। त्यसपछि 2057 सालमा नेपालगञ्ज बजारैमा भनेर मैले चाहिँ त्यो एल्बम निकालेको थिएँ र त्यो एल्बमले चाहिँ वास्तवमा त्यति बेला एउटा सांस्कृतिक एउटा चाहिँ केही रूपमा क्रान्ति पनि गरेको जस्तो मैले भान गर्दछु त्यति बेला सम्झिँदाखेरि, किनभने त्यहाँ चाहिँ त्यो क्षेत्रबाट मैले चाहिँ एउटा चाहिँ पाँचवटा जिल्लालाई नै, जुन एउटा भेरी अञ्चल पर्छ नेपालगञ्जको होइन, त्यो पाँचवटा जिल्लालाई नै मैले चाहिँ त्यहाँ त्यो गीतमा चाहिँ समेटेको थिएँ। त्यसले गर्दा पनि त्यो क्षेत्रमा मात्र नभएर एउटा चाहिँ देशव्यापी रूपमा नेपालभित्र पनि एउटा नेपालगञ्ज बजारैमा भन्ने गीत जुन एउटा सबै दर्शक श्रोताहरूले मन पराइदिनु भयो र त्यसबाट मेरो चाहिँ नेपालगञ्ज बजारैमा एउटा चाहिँ गायक जन्मेको रहेछ भनेर एउटा त्यसरी मेरो एउटा भनौँ न एउटा चिनारी पनि त्यो गीतले प्रदान गर्यो 2057 सालको त्यो एल्बमबाट।
हुन त हामी परिवर्तित समयमा पनि छौँ। बाँके र बर्दिया त अहिले लुम्बिनी प्रदेशमा आइसकेको छ। यो परिवर्तित समयमा यहाँको सुरुवाती कालखण्डमा जुन गीतको चर्चा भयो, हाम्रा दर्शकहरूका लागि अहिले एक लाइन भने पनि सुनौँ।
नेपालगञ्ज बजारैमा, नेपालगञ्ज बजारैमा, घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो, ऐतिहासिक नगरी मा बागेश्वरी, ऐतिहासिक नगरी मा बागेश्वरी, नेपालीलाई यो ठाउँ रमाइलो, लै लै नेपालीलाई यो ठाउँ रमाइलो, नेपालगञ्ज बजारैमा।
जुन पहिचान बनाउनु भएको छ नेपाली गीत सङ्गीतको क्षेत्रमा, त्यो आफ्नो जीवनको भोगाइमा पनि नेपाली सङ्गीत क्षेत्रको मात्र नभएर आफ्नो जीवन भोगाइको पनि त्यो सङ्गीतको उतार चढावलाई चाहिँ कसरी स्मरण गर्नुहुन्छ?
अब धेरै उतार चढावहरू आइसकेको छ। जस्तो कि नेपालगञ्ज बजारैमाबाट जस्तो मैले चाहिँ आलाप एल्बम आउँदाखेरि पनि एउटा धेरै परिवर्तन भयो होइन, र त्यसपछि फेरि अहिले पछिल्लो चरणमा मैले जुन नयाँ एल्बम गीतहरू गर्दैछु अहिलेको परिवेश पनि एकदम धेरै फरक भइसकेको छ होइन, फरक परिसकेको छ। किनभने एउटा गीत सङ्गीत भन्ने कुरामा पनि एउटा चाहिँ परिवर्तन आइराख्दो रहेछ। आखिर समय, गति होइन, यो सबै कुरा एउटा चलायमान हुँदो रहेछ होइन, गतिशील हुँदो रहेछ होइन, परिवर्तनशील हुँदो रहेछ। त्यही रूपमा। तर जति भए पनि एउटा कुरा के छ भने गीत सङ्गीत त आखिर सातवटा सुरकै सङ्गम हो होइन। त्यो भएको नाताबाट अब जस्तो मैले नेपालगञ्ज बजारैमा निकाल्ने बेला एउटा चाहिँ लोकगीतहरूको पेटर्न चल्दै थियो होइन, लोक सङ्गीतको लोकदोहोरीहरूको एकदमै प्रभाव थियो। तर आधुनिक गीतहरू पनि आइरहेका थिए, तर एउटा चाहिँ केन्द्रमा लोक सङ्गीत थियो। त्यो भएको नाता फेरि जस्तो मैले नेपालगञ्ज बजारैमा पनि मेरो यो सङ्गीतमा चाहिँ अलिकति लोक प्रभाव परेको छ, त्यो भन्न म तपाईँलाई चाहन्छु। किनभने एउटा चाहिँ जसरी प्रभाव पर्छ समाजमा, सङ्गीतमा, हरेक क्षेत्रमा त्यो चिजले हामी कलाकारलाई छुन्छ होइन, त्यो छुने नाताबाट त्यो प्रभाव त हुनु स्वाभाविकै हो। तर पछि त्यसपछि आलाप एल्बम जब मैले निकालेँ त्यो बिचमा चाहिँ तिम्रो साथ भन्ने एल्बम आयो, पिरतीको फुल भन्ने आयो, र त्यसपछि चाहिँ अब अपेक्षा भन्ने अडियो सिडी ल्यायौँ हामीले चाहिँ आधुनिक गीत सङ्गीतको। र त्यसपछि चाहिँ जब आलाप एल्बम ल्यायौँ र आलाप एल्बम आउने बेला त्यति बेला फेरि अलिकता सुगम सङ्गीतको एकदम भनौँ न अलिकता केन्द्रमा सुगम सङ्गीत हाबी भइसकेको थियो। जसरी नबिर्से तिमीलाई नपाए तिमीलाई भन्ने गीत आयो, त्यही बिचमा चाहिँ बदनाम भए म तिम्रै कारणले भनेर आयो अञ्जनाले गाएको। र त्यसपछि जब मैले चाहिँ आलाप ल्याएँ होइन, र आलापको गीत जब मैले बजारमा ल्याएँ, तिमीले भुल्न सके पनि मैले भुल्न सकिनँ भो, भमरा झैँ छानी छानी फुलमा डुल्न सकिनँ भो, जब यो गीत आयो बजारमा त्यसले पनि एउटा चाहिँ मेरो गीतहरू चाहिँ चिनारी बोक्दै आएको थियो, स्थापित भएको थियो आधुनिक गायक भनेर। तर यो गीतले मलाई चाहिँ एउटा एकदमै लोकप्रियताको शिखरमा पुर्यायो, जनताहरूको, दर्शक श्रोताहरूको मन मस्तिष्कमा म बस्न पुगेँ। किनभने यो गीत कालजयी पनि बन्यो र यसमा चाहिँ भनौँ न अब त्यो बेलादेखिको यो बेलासम्मको आउँदाखेरि एकदमै गीत चाहिँ एकदमै राम्रो गीत सङ्गीत आउने क्रम गयो। त्यही क्रममा मेरो गीत पनि आयो, सबैले मन पराइदिनु भयो। र अहिले चाहिँ पछिल्लो चरणमा फेरि अलिकता सबै मिसमासको खालको होइन, अहिले चाहिँ एकदमै आधुनिक गीत भनेर आधुनिक पनि चलेको छैन, पप भनेर पप पनि चलेको छैन, लोक भनेर लोक पनि चलेको छैन, तर फ्युजन खालको गीतहरू आधुनिक पनि फ्लेभर मिलेको अनि लोक पनि मिलेको अनि चलचित्रको पनि अलिअलि भइरहेको, त्यस्तो सबै कुराको अहिले फेरि भनौँ न मिक्स भएको गीत सङ्गीत फेरि अहिले चाहिँ अहिलेसम्म अहिले यो पछिल्लो चरणमा मैले त्यो देखिरहेको छु।
त्यो आफ्नो साङ्गीतिक जीवनको उतार चढावलाई स्मरण गर्दै गर्दा यहाँ त सामाजिक परिवर्तनका लागि, व्यवस्था परिवर्तनका लागि गीत सङ्गीतको यात्रामा आफ्ना आवाजहरू बुलन्द गर्दै हिँड्नुभयो। त्यति बेलाको समयलाई अहिले आउँदा चाहिँ कसरी स्मरण गर्नुहुन्छ?
गीत सङ्गीतले धेरै ठुलो प्रभाव पार्छ। गीत सङ्गीतले मात्र होइन, कलाकारिताले पनि प्रभाव पार्छ, चलचित्रले पनि पार्छ, नाटकले पनि पार्छ होइन, कविता, गीत र चाहिँ यो चाहिँ अझै गीत सङ्गीत भनेको त के हो भने, कलाकारिता भनेको त के हो भने जे समाजमा हुन्छ त्यही प्रतिबिम्बित हुने हो। गीत सङ्गीत पनि हामीले चाहिँ यस्तो हामीले पस्क्यौँ ताकि सबै समाजमा बसेर अब भनौँ न बुवा आमा दिदी बहिनी होइन, आफ्नो मान्छेहरूको बिचमा पनि बसेर सुन्न मिल्ने खालको गीतहरूको शब्दहरू सिर्जना हुनुपर्छ होइन। अनि त्यस्तो किसिमको अलिकति चेतनामूलक गीत सङ्गीतको पनि बेला बखतमा कहिलेकाहीँ त्यस्तो परिदिन्छ, त्यति बेला चाहिँ एउटा मान्छे निराशा भइरहेको परिवेशमा आशावादी गीतहरू पनि आउनुपर्छ। किनभने आशा भन्ने कुरा मान्छेलाई जिउनको लागि कला सिकाउँछ होइन। त्यो कारणबाट गीत सङ्गीतमा एउटा चाहिँ राम्रो चिजहरू आउनुपर्छ होइन। माया प्रेमको कुरा त छँदैछ, यो त माया प्रेम बिना त संसार बाँच्न सक्दैन, रहन सक्दैन होइन। मायाले नै जोडेको छ संसारलाई। त्यसको साथसाथै विभिन्न कुराहरू हुन्छन्, त्यो कुराले चाहिँ अलिकति गीत सङ्गीतबाट पनि अलिकति जागृति ल्याउनुपर्छ।
त्यति बेलाको सन्दर्भमा यहाँले गाउँदै हिँड्नुभएको कुनै गीत याद छ अहिले? हाम्रा आम दर्शकहरूका लागि एक लाइन भने पनि सुनौँ।
याद छ, एकदमै पुरै भनौँ न फुल त पुरै त नहोला, अगाडि अगाडिको टुक्का चाहिँ म एउटा गाउँछु मेरै गीतको। चढेर हेर हिमाल त्यो, चढेर हेर हिमाल त्यो, चढ्न तिमी सक्छौ, लडेर हेर युद्ध त्यो, लडेर हेर युद्ध त्यो, जित्न तिमी सक्छौ, जित्न तिमी सक्छौ, चढेर हेर हिमाल त्यो।
चढेर हेर हिमाल त्यो, यो गीतलाई स्मरण गर्दै गर्दा खास गरी पछिल्लो समय नेपालको प्रगतिवादी गीत सङ्गीतको धारा अलि कमजोर भएको भन्ने लाग्छ।
आजभन्दा 15 वर्ष अगाडि त्यति बेला चाहिँ प्रगतिशील फेरि गीत सङ्गीतको एउटा फेरि एउटा बहार थियो, त्यो पनि एउटा कालखण्ड थियो होइन। र त्यति बेला चाहिँ प्रगतिशील गीतहरू धेरै चल्थ्यो होइन, जस्तो चाहिँ हाम्रो रोल्पामा पुलिसहरू पसेर, अनि सिमली छायामा होइन, अनि फकल्यान्डको टापुबाट थुप्रै यो गीतहरू गाएर हिँड्यो। त्यो बेलाको चाहिँ एउटा भनौँ न एउटा त्यो बेलाको कालखण्ड चाहिँ फेरि प्रगतिशील कालखण्ड समय, त्यति बेला चाहिँ देशव्यापी रूपमा प्रगतिशील गीत सङ्गीतको चाहिँ एउटा लोकप्रियता पनि थियो। अहिले चाहिँ पछिल्लो चरणमा आउँदाखेरि प्रगतिशील गीत सङ्गीत नबनेका होइनन्, फाटाफुट रूपमा गरी पनि रहनु भएको छ सर्जकहरूले होइन, गायक गायिकाहरूले गाइराख्नु भएको छ, सम्बन्धित सङ्घ संस्थाहरूले। तर त्यति बेलाको जुन एउटा परिवेश थियो, त्यति बेला एउटा परिवर्तन चाहिरहेको थियो, एउटा भनौँ न एउटा राम्रो व्यवस्थाको लागि, राम्रो जुन दिनको लागि, राम्रो व्यवस्था, राम्रो दिन र राम्रो एउटा चाहिँ सिस्टमको लागि। र त्यो त्यति बेला चाहिँ मैले भने जस्तै एउटा केन्द्रमा फेरि अलिकति केही समय प्रगतिशील गीत सङ्गीत चाहिँ थियो होइन, 15-20 वर्ष। र त्यसपछि चाहिँ अहिले आइसकेपछि त्यही बन्न त बन्छन्, तर त्यति चाहिँ अहिले चाहिँ एउटा लोकप्रियताको रूपमा त्यो बढेको छ देखिँदैन। आखिर यो लोकतान्त्रिक गणतन्त्र व्यवस्था ल्याउनको लागि ती कलाकारहरूले होइन, ती कलाकारहरूले जुन अगाडिदेखि लाग्दै आउनु भएको छ, उहाँहरूले पनि योगदान दिनुभएको छ, त्यो कुरालाई पनि हामीले चाहिँ एकदम स्मरण गर्न जरुरी छ। र उहाँहरूको गीतहरूलाई पनि हामीले चाहिँ मिडियाहरूमा, सञ्चार माध्यमहरूमा स्थान दिन जरुरी छ। किनभने हामीले चाहिँ हाम्रो व्यवस्था अनुसार हामीले सरकार बनाउने हैन, हामीले चाहिँ अब राज्य अनुसार त्यो अनुसार हामीले सेवा सुविधा हैन लिने, तर के छ भने कलाकारले जुन एउटा लगानी गरेको, जुन एउटा चाहिँ दुःख गरेको आफ्नो चाहिँ गीत सङ्गीतको मार्फतबाट उहाँहरूको चाहिँ त्यो गीत सङ्गीतको सिर्जनाहरूलाई अलिकति अवहेलना भयो कि फाटाफुट्ट रूपमा त बजेको हैन र सुनेको पाइन्छ। तर के छ भने यसलाई पनि जीवनसँग एउटा चाहिँ गीत सङ्गीतमा एउटा चाहिँ मूलधार को चाहिँ सङ्गीतमा पनि यसलाई पनि केही समय हैन साथसाथै अब टेलिभिजनमा मनोरञ्जन पनि बज्छ हैन, देशभक्ति पनि बज्छ र प्रगतिशील गीत पनि बजाउँदाखेरि आखिर जिन्दगीको सबै पाटोमा सबै किसिमको गीतहरू चाहिन्छ नि हैन। हामीलाई कतिलाई भजन मन पर्ला हैन, कतिलाई राष्ट्रिय गीत मन पर्ला, कुनै अब कसैलाई आधुनिक गीत मन पर्ला, कसैलाई प्रेम गीत मन पर्ला, कसैलाई वियोगन गीत मन पर्ला र कतिपय अलिकति परिवर्तन चाहने मान्छेहरूलाई प्रगतिशील गीत पनि त मनपर्छ नि त, जसले चाहिँ अब चेलीको वेदना पोखोस्, जसले चाहिँ एउटा चाहिँ भरियाको वेदना पोखोस्, जसले एउटा चाहिँ गाउँमा बसेको किसानहरूको पीडाहरू पनि बोलोस् गीतहरूले, सङ्गीतहरूले। त्यस्तो गीतहरूलाई पनि केही समय सबैसँग मिलाएर दिनुपर्छ जस्तो लाग्छ सञ्चार माध्यममा।
हुन त यहाँका धेरै गीतहरूको चर्चा त छँदैछ, ती सबै गीतहरूको बारेमा चर्चा गर्न त आज हामीसँग समय छैन, तर खास गरी आफ्नै जीवनमा पनि एउटा बेग्लै खालको आनन्द दिने र बेग्लै खालको आनन्द महसुस गर्ने एउटा गीत छनौट गर्नुपर्दाखेरि अहिले कुन गीत चाहिँ स्मरण गर्नुहुन्छ?
अब त्यो विषयमा भन्नुपर्दाखेरि जस्तो चाहिँ अब मैले नेपालगञ्ज बजारैमा निकालेँ होइन, तब त्यो अगाडि हामीले चाहिँ गाइ पनि सक्यौँ र त्यसपछि तिम्रो साथ भन्ने एल्बममा आयो, अलिकति आवाज देऊ मैले गीत गाउँदा, यो चाहिँ गायिका अञ्जना गुरुङसँग मैले गाएको थिएँ होइन, उहाँ र मेरो संयुक्त प्रस्तुति थियो। त्यस्तै पिरतीको फुल माधव लामिछाने र शिशिर शर्मा दुईजना दाजुभाइको चाहिँ त्यो एल्बम थियो, त्यसमा चाहिँ धनगढीकै वैशालु सुन्दरी भन्ने त्यो गीत मैले गाएँ। आमा बित्नुभयो 64तिर, अनि त्यसपछि आमा बितिसकेपछि उहाँको सम्झना मैले जब एल्बम निकालेँ, आलाप भन्ने एल्बम, तिमीले भुल्न सके पनि मैले भुल्न सकिनँ भो भन्ने गीत, सन्तोष श्रेष्ठजीको सङ्गीत र प्रकाश केसीजीको रचनामा त्यो गीत आइसकेपछि अब दर्शक श्रोताले एकदमै मन पराइदिनु भयो देशव्यापी रूपमा, देश विदेशमा। अनि त्यो गीतबाट मैले धेरै कार्यक्रमहरू पनि गरेँ होइन, मलाई अफरहरू आउँथ्यो। मेरो जीवनको एउटा चाहिँ परिचय दिने गीत नेपालगञ्ज बजारैमा जस्तो थियो, तर एउटा चाहिँ एकदमै लोकप्रियता चर्चाको शिखरमा पुर्याउने गीत भनेको तिमीले भुल्न सके पनि मैले भुल्न सकिनँ भयो, त्यही नै थियो।
हाम्रा आम दर्शकहरूका लागि एक लाइन भने पनि सुनौँ।
तिमीले भुल्न सके पनि मैले भुल्न सकिनँ भो, तिमीले भुल्न सके पनि मैले भुल्न सकिनँ भो, भमरा झैँ छानी छानी फुलमा डुल्न सकिन भो, भमरा झैँ छानी छानी फुलमा डुल्न सकिन भो, बैगुनीको मायाले धुरु धुरु रुने बनायो, बैगुनीको मायाले धुरु धुरु रुने बनायो।
खास गरी पुराना गीतहरूमा जुन खालको आनन्द छ सङ्गीतमा पनि र शब्दहरूमा पनि, पछिल्लो समय जति मात्रामा गीतहरू आएका छन् त्यो स्तरका त पक्कै पनि छैनन्। एउटा स्रष्टाको रूपमा, एउटा सर्जकको रूपमा खास गरी नेपालको गीत सङ्गीतको क्षेत्रलाई अझ स्थापित गर्न, अझ विकास गर्नको निम्ति स्रष्टाको तर्फबाट र राज्यको तर्फबाट खेल्नुपर्ने भूमिका छुटेको पाटो चाहिँ के हो भन्ने लाग्छ?
यदि स्रष्टा र सङ्गीत र हाम्रो नेपाली गीत सङ्गीतलाई हामीले चाहिँ जोगाउन सकेनौँ भने हाम्रो संस्कृति पनि बिस्तारै हराउन सक्छ। र अर्को कुरो जुन अब स्रष्टाहरूलाई जोगाउने, स्रष्टाले सृजना गर्ने र आफ्नो देश समाजलाई राम्रो गीतहरू पस्किने जुन कालजयी गीतहरूले जस्तो नारायण गोपालका गीतहरू होइन, अम्बर गुरुङका गीतहरू अनि प्रेम प्रकाश मल्लका गीतहरू जब सुन्छौँ हामीले चाहिँ एउटा आनन्द मन हुन्छ। र त्यसरी जब चाहिँ एउटा चाहिँ उहाँहरूले एउटा सिर्जना गरिदिनुहुन्छ र त्यस्तै त्यो सिर्जनालाई पनि जोगाउने काम र त्यो सर्जकलाई पनि बचाइदिने काम र उहाँहरूलाई चाहिँ भनौँ न संरक्षण गरिदिने काम त राज्यको नै हुन्छ। यदि त्यो स्रष्टाहरूको सृजनाहरूलाई हामीले चाहिँ राज्यले अलिकति उचित व्यवस्थापन गर्दैन भने उहाँहरूको सङ्गीतको भयो कुरा भयो होइन, उहाँहरूको स्वरको कुरा भयो, उहाँको सिर्जनाहरूको कुरा भयो, त्यो चिजलाई यदि एउटा सिस्टमबाट होइन रोयल्टीको रूपमा यदि राज्यले अब अलिकति त्यसलाई व्यवस्थित गरिदिन सकेन भने भोलि कुनै पनि मान्छेहरू चाहिँ नयाँ मान्छेहरू हामीले यति दुःख गर्छौँ, एउटा इच्छा हुँदा हुँदै पनि भोलि त्यसरी सिर्जना नआइदिन सक्छ, किनभने राज्यले हेर्दैन। भोलि अब हामीले जति गऱ्यौँ देशको लागि, समाजको लागि, गीत सङ्गीत भन्ने कुरा त एउटा चाहिँ मनलाई आनन्द र होइन दिने कुरा हो नि त, शान्ति दिने कुरा हो नि, पिस दिने कुरा हो नि होइन। त्यो कुराले गर्दा त्यो चिजलाई सर्जकहरूलाई, सिर्जनाहरूलाई राज्यले, समाजले सबैले बचाउन जरुरी छ। किनभने यसमा चाहिँ अब कलाकारले पनि एउटा चाहिँ राम्रो सिर्जनाहरू दिने होइन, राम्रो चिजहरू दिने समाजको लागि र एउटा गीत सङ्गीत एकदम विशुद्ध मनोरञ्जन होइन, ताकि त्यसले चाहिँ एउटा नेगेटिभ नहोस्, राम्रो गीतहरू दिनुहोस् ताकि होइन हामीले दिउँ, ताकि चाहिँ त्यो गीत सङ्गीतले भोलि चाहिँ भावी पुस्तालाई पनि एउटा त्यसले चाहिँ राम्रो गीत सङ्गीत कर्ममा अगाडि बढाउन मद्दत गरोस्। र त्यस्तै राज्यले गर्नैपर्छ, अघि नै भनिसकेँ मैले चाहिँ, राज्यले चाहिँ संरक्षण गर्नैपर्छ, राज्यले विभिन्न निकायहरूमा स्रष्टाहरूलाई स्थान दिनुपर्छ र रोयल्टीको लागि अलिकति के छ भने कलाकारको हक अधिकारको लागि पनि राज्यलाई चाहिँ सोच्नैपर्छ, किनभने राज्य बिना कुनै पनि देशको नागरिकहरू सुरक्षित हुन सक्दैन।
पछिल्लो समय स्रष्टाहरूप्रति समर्पित भएर जुन सिर्जना यहाँले ल्याउनु भएको छ, हाम्रा आम दर्शकहरूका लागि यो सिर्जनाको सन्दर्भ र एक लाइन भने पनि सुनौँ।
अब खासमा म जसरी सङ्गीतमा आएँ, जसरी सङ्गीत सिकेँ, अब नारायण गोपालको गीतहरू गाएर होइन, दीप श्रेष्ठ दाईहरूको गीत गाएर होइन, अरुण थापा ज्यूहरूको गीत गाएर, उहाँहरूको गीतहरू सुनेर, श्रवण गरेर होइन, रेडियो मार्फत जुन एउटा चाहिँ मभित्र एउटा चाहिँ कलाकार हुन्छु भन्ने एउटा चाहिँ मनभित्र पालुवा पलायो होइन, त्यहीलाई मैले चाहिँ अब मूर्त रूप दिँदै अब जसका गीत सङ्गीत सुनेर, जसका शब्द स्वर होइन, त्यो चिजहरू सुनेर म एउटा कलाकार बनेँ। मलाई पनि एउटा चाहिँ गीत गाउनुपर्छ भन्ने अब त्यो बाटोतिर डोर्यायो। अनि उहाँहरूबाट मैले चाहिँ सिकेँ, बढेँ र उहाँले एकदमै अतुलनीय अमूल्य होइन योगदान दिनुभएको छ देश समाजको लागि होइन, समग्र नेपाली सङ्गीतको लागि। नेपालमा मात्र नभएर विदेशमा पनि नेपाली गीतको, नेपाली सङ्गीतकोबाट सुरुवात गर्ने धेरै नेपालीहरू हुनुहुन्छ होइन। त्यसकारण अब जब यति ठुलो योगदान छ ती अग्रस्रष्टाहरूको, उहाँहरू हाम्रो माझ हुनुहुन्न होइन, ती स्रष्टाहरू कलाकारहरू, तर उहाँहरूको गीत सङ्गीत त हामी श्रवण गरिरहेछौँ नि त। हाम्रो हरेक दिनको सुरुवात त्यसरी हुनसक्छ, गर्छौँ हामी। र त्यही कारण, त्यही परिणामस्वरूप मभित्र पनि एउटा मनमा भावना जाग्यो। म आफू पनि उहाँहरूको स्वरबाट, सिर्जनाबाट प्रभावित भएर अनि उहाँहरूलाई चाहिँ एउटा सम्मान स्वरूप होइन, साङ्गीतिक श्रद्धाञ्जली स्वरूप उहाँलाई श्रद्धा सुमन गर्दै केही स्रष्टाहरूलाई 16 जना सयौँ हुनुहुन्छ होइन, तर चाहिँ गीतमा अब सयौँ त अटाउन सकिँदैन, तर उहाँहरू सबैलाई नमन गर्दै सम्झिँदै 16 जना स्रष्टालाई मैले चाहिँ सम्झेर गाएको छु। जुन गीत सुनेर मिठो आभास हुन्छ, जुन स्वर सुनेर स्वर्गीय आनन्द मिल्छ, म गाउँछु नारायण गोपालको गीत, म सुन्छु गोपाल योन्जनका गीत, म गाउँछु झलक मानको गीत, म सुन्छु तारा देवीका गीत।
दर्शकबिन, जुन आवाजहरूमा देश, माटो र जीवनप्रति समर्पित आवाजहरू छन्, हामी एक आपसमा बसेर यसरी गीत सङ्गीतका माध्यमबाट सद्भाव बाँड्ने गर्दछौँ। आजको यो श्रृङ्खलामा गायक तथा सङ्गीतकार कन्हैया सिंह परिवारसँग हामीले नेपाली गीत सङ्गीतका बारेमा चर्चा गऱ्यौँ र उहाँको व्यक्तित्वबारे पनि थप केही कुराहरू बुझ्ने र जान्ने प्रयास गऱ्यौँ। कार्यक्रमको अर्को श्रृङ्खलामा यसरी नै देश, माटो र जीवनप्रति समर्पित स्रष्टाका आवाजसहित यहाँसँग भेटघाट हुने नै छ। तबसम्मलाई म कार्यक्रम प्रस्तोता सुवर्ण हमाल लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, शुभ पल।